बाबु गुड मर्निङ, गुड मर्निङ मामु भन न। यसले चाहिँ गुड मर्निङलाई गुटुङ कानु भन्छ है। ल बिहानको सुरुवात भयो यस्तै छ। यो केटाले, म चाहिँ अझैसम्म सुतिरहेको थिएँ, यसले उठाएर उठेको। यो केटा चाहिँ 5 बजे उठ्छ, म चाहिँ 8-9 बजे उठ्छु। यता चाहिँ पानी पर्ला जस्तो छ। एक डङ्गुर लुगा धुन चाहिँ बाबु मेरो त भर्खर म सुप धोएर बसेको लुगा भिजाइराखेको छु। एक डङ्गुर लुगा धुने, पहिला चाहिँ चिया खान्छु, लुगा धुन्छु अनि नुहाउँछु। ल साथीहरू, म चाहिँ नुहाइधुवाइ गरेँ, बाबुलाई पनि नुहाइदिएँ अनि कपडाहरू पनि सबै धोएर सकाएँ। अनि जे होस् आजको दिन चाहिँ शीतल छ, बिहान अलिअलि पानी पनि पर्यो। सो हेर्दै गर्नु होला साथीहरू आजको भिडियो के कस्तो बन्छ। म चाहिँ हिजो बेलुका आइपुगेको है, 7:30 भइसकेको थियो, किनभने उताबाट हामी ढिलै हिँडेको थिएँ, 5 बज्ने बेला बल्ल गाडी चढेको थिएँ अनि आउँदा चाहिँ 7:30 भयो। सो साथीहरू हेर्दै गर्नु होला आजको भिडियो के कस्तो बन्छ है। हाम्रो यहाँ अगाडिको त्यो बाटोको लागि नाली बनाउने काम नि के कस्तो भयो म अहिले देखाउँछु है। लगभग काम चाहिँ राम्रै भइरहेछ, जे होस् छिटै छिटै भइरहेछ। नालीको ढलानहरू भइसकेको छ, अब बर्खा पनि लाग्छ नि त, त्यही भएर छिटो छिटो काम चाहिँ गर्नुभएको रहेछ। So keep watching. आम्बु के खाएको हो? के हो बाबु त्यो नाम भनिदिनुहोस् त। कसले यो नुन यस्तो गरेको, नुन र खुर्सानी?
ए त्यो त्यसलाई झरेको आँप खाएको उनीहरूले।
ए एक हेर्नु त्यहाँ तल माथि देख्छ होला। मम्मीको चस्मा पावरवाला होइन?
होइन त अँध्यारो चाहिँ के ऊ त्यो सानो अझै ठुलो देख्ने भयो, तर त्यस्तो टाउको छैन है।
ए के हेर्छ चस्मा अनि तल बनायो। अरे ठुलो मान्छेले यस्तो चस्मा त खुइक्क तल सारेर नाकमा अड्काएर हेर्छ क्या। आफ्नो चस्मा चाहिँ लाउ भन्दा लाउँदैन। हेर्नु नि बा, यस्तो गरेर नाकमा अड्काएर नि हेर्छ अनि फेरि लाउँछ क्या माथि। त्यसले त तल माथि देख्छ कि भनेर हेरेको होला। खस लाउने उता भुङ्ग तल। अहिले कसरी हेर्देऊ न, यस्तो गरेर हेर्देऊ न, यस्तो गरेर हेर नि चस्मा।
यसमा नि पावर छ नि, अलिअलि होइन, उयो तल गोलोमा पावर छ।
अँ अलिअलि पावर छ त्यही भएर। भो बाबु त्यो चस्मा धेरै लाउने होइन, बाबुको चस्मा ल्याइदिन्छु है म। यो त आँखा बिग्रिन्छ क्या झन्। आफ्नो चस्मा चाहिँ नलाउने रे, अनि बुवाको मम्मीको पावरवाला चस्मा लगाएर त्यो के अरे नर्मल आँखाले पावरवाला चस्मा लगायो भने त तल माथि हुन्छ नि त, त्यो जमिनहरू बाङ्गो टिङ्गो देखिन्छ। अनि त्यसले चाहिँ त्यसरी खुट्टा उठाउँदै हिँडेछ कि। यो चस्मा लगाइदिन्छु, लाउँदैन होला आफ्नो चाहिँ। एक नम्बर। ल यो लाउनुहोस् त यो। वाउ, अर्को बेबीलाई दिनु पऱ्यो। लाउ लाउ लाउ, लाउँदैन अरे बाबुले। त्यसो यो खोल नि त, यो बाजेलाई देऊ अनि लगाउ त।
यसरी यहाँ हेर्नु नि बाबु,
यहाँ चाहिँ नाली बनाउने काम हुँदैछ धमाधम। यस्तो ढलान चाहिँ भइसकेको छ।
ए ठुलो
अँ आमा नुहाएको के आउनुभयो त आमा?
भात खायो बाबु
भात खानुभयो? को हो बाबु?
अनि
को हो? आमाको फोटो। को हो? चिन्यो कि चिनेन?
यहाँ लगाइदिएको कस्तो स्वाद।
बाजे? बाजे हो कि आमा हो? आमा हो। आमा ह गर्छ त यसले त, होला त ह गर्छ त आमा यसले त।
खोइ भोलि गएको पुगेछ त।
आमा ह गर्छ त। फेरि लु किन हो सार्ने होला?
आमा हो भनेको
ल यहाँ राख। फेरि अर्को बाबु खै, बाबु
फेटा बाँधेको के हो? छोरी मान्छेहरू बनाएको
बाबु खै नुनु गरे अरे बाबु यहाँ।
हेगा ए
अँ यसो टाउको हल्ला ढल्का छ अनि अँ अनि म त यहाँ पो रहेछु, ऐनामा म रहेछु कि आमा।
सबै कुरो है। ए ऊ फर्कन जाए
फेरि अर्को हो सारे। लु नुहाइदिएको कपाल चिसै छ कि अनि सोस चिसो सोच्छ भनेर कि अब झ्याम्लाङ्ग पारिदियो भने आँखातिर आउँछ, गर्मी हुन्छ।
अनि ल
बरु यसरी डल्लो पारिदियो भने सोच्छ नि। आमा छोरा सेम सेम भएछ।
तै पनि अह नखोल्दो रहेछ बाँधिदिएपछि हामी।
ल मिलाएर राख्छ क्या उसले त, टुप्पा मिलाउन लागेछ क्या यो टुप्पा।
त्यही त
लु
अझ जस्तो होइन नि, ठुलो मान्छे जस्तो होइन, मिलाएर राखेको हो।
अब के लाउन हिँडेको फेरि भित्र?
त्यो त रमाउँदो रहेछ है।
रमाउँछ आमा, अझै बनाउने भन्दै उ गर्छ, मागेको मागेको छ मोबाइल। हेर्नु यहाँ फोटो यहाँ तेर्साएर गयो मान्छे त।
ए फोटो सबै लहरे पारेर राखिदियो नि। अझै बनाउने ठाउँ कति छ
बल्ल अब यो नाली ढलान भयो आमा, अब यो ढलान भइसकेर सुकेपछि बल्ल अनि उ गर्छ क्या, यो माटोहरू पन्च्याउने अनि माथि ढलान गर्ने गर्छ।
हो गर्छ होला। के लिएर आयो
तेल ल्यायो, तेल ल्यायो। जाऊ यसलाई भित्र दा गरेर आऊ, जाऊ त।
खोलेन होला त्यो लगाएको।
पसिना। ल साथीहरू, म चाहिँ यहाँ खाना खाएर धन्दापात गरेर बसेको, भाँडासाँडा धोएँ, घरसर बढार कुलार गरेँ। मेरो बाबु चाहिँ सुतै के गरेँ, अघिदेखि त्यसलाई सुताउँछु भनेको त सुत्नै नमानेको क्या। अनि झन् त्यसलाई सुताएर खुवाउँछु भनेको त, ए खान्छु भनेको त सुत्दै नसुत्ने, चलेको चले गर्ने। अनि मेरो पालो लु चलेर बस, म चाहिँ गएँ खानालाई भनेर त्यहाँ बुवासँग छोडिदिएर खाना खाएको, सुतै के गर्यो। लु लुगा त सब हावाले त कहाँ कहाँ उडाछ हौ, हुरी बतास आउँछ कि क्या। जस दिन चाहिँ शीतल नै भएछ है, त्यति साह्रो चर्को घाम चाहिँ रहेनछ। अस्ति नै जस्तो अहिले चाहिँ ठिक ठिकै भएछ घाम, अनि प्लस हावा चलेछ नि त, त्यही भएर ठन्डै छ दिन। ल जान्छु म। आइ मेरै टी सर्ट रहेछ है क्या, यहाँ झुन्डेर बसेछ है। आइ होइन पो रहेछ त, मेरो पनि त्यस्तै कालो टी सर्ट थियो, होइन पो रहेछ। यहाँ काम गर्ने दाईहरूको रहेछ कि, म त झन्डै मेरो भनेर निकाल्न लागेको त होइन रहेछ। कालो भयो भने त्यस्तो हुन्छ, सेम सेम भयो भने। ल यहाँ चाहिँ यतिको काम भएको छ है, खाना खान जानुभयो रहेछ, भात खाँदै हुनुहुँदो रहेछ सबैजना काम गर्ने दाई दिदीहरू। गीत गाउ त ल, गीत गाउ त, त्यति हो गीत। छ्या छ्या, चप्पल खेलाएर कुन गीत हो बाबु त्यो? गीका गीका छोरीलाई गीत गाइदिनुहोस् न ल। गीत बाबुले भर्खर अब कुन गीत गाउनु भएको फेरि? ल गीका गीका गरिदिनुहोस् न। गन्न सिकाउँ सोनाम, आमा गयो। गन्न सिकाउँ सोनाम, गन्न सिकाउँ सारा। छि छि र्याल आउँछ बाबु। रिहान तल जाछौ?
के गीत गाएको होला? गिका गिका गर्दै गयो। आऊ घाममा नखेल कि, आऊ त घाम लाग्यो अब त घाममा नखेल। खेल्नु। कस्तो सेतो बादल, निलो आकाश, सफा दिन भयो अहिले त। कहाँ गयो यो केटा घाममा? कति राम्रो बादल लागेको, ए बादल लागेको रे, बादल कस्तो निलो आकाश देखेको सफा। बुम हुन्छ है सानो बाबु, पल्टिन्छ हौ यहाँ, डर लाग्ने भएछ यहाँ, सबै रडहरू ठाडो ठाडो छ। काम जारी छ। बाबु आऊ के त छेउ जाउँ न होइन, यो घाममा म त गएँ ल, भित्र गएँ है, भित्र जाऊ है, भित्र घाम छ। कहाँ हिँड्नु भएको एक्लै? के भयो घुटु टुटु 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 गरेछ? म त जाँदिनँ यो घाममा, म नजाने मामु नो। नालीमाथि चाहिँ यो ढलान छोप्दै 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 आइपुगेको रहेछ यहाँसम्म। साँझ पर्दा नि यस्तो टलटल घाम छ। अहिले चाहिँ 6 बज्न लागिसक्यो, तैपनि घाम चाहिँ टल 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 घाम छ। ए ल, यो चाहिँ पट्के च्याउ,
केही छ कि यहाँ खनाउँछु बिहान त्यस्तै झलाइएको छ।
यो चाहिँ पट्के च्याउ है साथीहरू, त्यो चाहिँ धुन बाँकी छ। यो चाहिँ अलिअलि के यो धोइसक्नु भयो? यो चाहिँ सफा भइसक्यो। यो कलरै यस्तै हुन्छ है यसको चाहिँ, फोहोर होइन यो, रगडी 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 धोएपछि यत्तिको हुन्छ। यो चाहिँ जङ्गलमा पाउने, यतातिरको मान्छेहरूलाई त थाहा हुन्छ, तराईतिरकोलाई अब अरू ठाउँकोलाई अलि थाहा हुन्न होला, भए पनि नामहरू फरक फरक हुन्छ होइन। यो चाहिँ पट्के च्याउ, पट्ट्यौ, पट्के च्याउ होइन, पट्ट्यौ होइन, पट्ट्यौ, तर प्रायले पट्के च्याउ पट्के च्याउ भन्छ, किनभने यो चाहिँ गाडाङ गुडुङ गर्ने बेलामा जमिन पटपट फुटेर यो आलु जस्तै निस्किरहेको हुन्छ कि जमिनमा अलिअलि यति यति देखाएर निस्किरहेको हुन्छ, त्यही भएर पट्ट्यौ पट्के च्याउ।
गर्ने बेलामा पढ्दैन।
यो पनि दुई थरीको हुन्छ। अझै यो त कुहियो रहेछ मम्मी, काट्नुपर्छ। यो चाहिँ दुई थरीको हुन्छ। खै मम्मी चक्कु ल्याउनु त एउटा, काटेर देखाऊँ। यसको भित्र गुदी चाहिँ कुनैमा सेतो खाले हुन्छ, कुनैमा कालो खाले हुन्छ क्या। आउनु त एउटा एउटा काटिदिनु त, सेतो र कालो हुने पर्छ कि कस्तो पर्छ। त्यो सेतै छ होला भित्र, चिरे।
यो त सेतो, यसमा सेतो छ, यिनीहरू सबै प्रायः जस्तो सेतै छ।
ल यसको भित्र चाहिँ सेतो छ। अब कुनै कुनैमा चाहिँ यो भित्र कालो हुन्छ, फेरि थाहा नहुने मान्छेले त यो कुहिएको रहेछ भनेर भित्रको फालिदिन्छ होइन।
यो सेतै हो, यो पनि राम्रो छ।
प्रायः सबै सेतै रहेछ।
यो चाहिँ यस्तो अलि बाहिर कालो भयो भने चाहिँ कालो खालको हुन्छ।
गुदी यस्तो हुन्छ क्या।
तर अब यो प्राय ओ
बिग्रेको
यो चाहिँ अहिले बिग्रेछ। हो, कुनै चाहिँ यस्तै कालो हुन्छ क्या, यो चाहिँ बिग्रेको हो होइन, यस्तै हुन्छ क्या, गुदी फरक पर्छ।
सेतै सेतो रहेछ।
प्राय सबै सेतै रहेछ। ल ठिकै छ। ल आजको तरकारी चाहिँ यो हो।
कुनै कुनै मात्रै निस्किन्छ, सेतै रहेछ, कलिलो छ। अनि यो चाहिँ भुडभुडो चाहिँ एकै ठाउँमा मिसाउनु पर्यो।
यो चाहिँ ठुटामा बन्ने च्याउ, भुटभुटको ठुटामा लिनु हालिदिउँ त्यसमा। आजको तरकारी।
डा डा होइन, काटी काटी सबै काटी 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 गर्ने त्यसले।
उयो त्यो फुटेको कागज।
ल प्याज हाल्ने भए ले है, यही बेलामा काटिहाल्छु म। त्यो छोप्ने ढक्कनमा ले।